एउटा कविता वाचन गर्छु। म अलि टेढोमेढो खालको कविता लेख्छु विशेष गरी। मेरो कविताको शीर्षक बापति र सभापति। यो पञ्च चामर छन्दमा छ। बिहान सूर्य निस्किँदा भनिन्छ चन्द्र झुल्कियो, अघोर रात फैलिँदा भनिन्छ शान्ति भेटियो। कठोर दैत्य साधुको लिएर वस्त्र सापटी, थिए कुपात्र बापति बने उनै सभापति। गनाउँदैछ श्वासमा मनुष्य रक्त शुम्भको, भएन पाच्य मासु त्यो भिरेछ खोल दम्भको। जलाई वेद मातिँदै ढलाई चैत्य नाच्दथ्यो, प्रहारले स्वयं ढल्यो र घाँस खान तम्सियो। हरेक अङ्ग पापले विक्षिप्त छन् शरीरका, हरेक रोम त्रासले हुने सिरिङ्ग चर्मका। कुवा न एक खोस्रियो न मार्ग नै बनाइयो, जुधेर हाड खोसिने विनाश तन्त्र ल्याइयो। जताततै उमङ्गको बहार देख्छ देशमा, भयो नयाँ बिहान रे पसेर भेल खेतमा। लडेर बाँध खेतको सुकेर धान मासियो, फुटेर बन्धु शत्रुमा नवीन प्रीत गाँसियो। ठुलो छ बापति यहाँ, ठुलै छ धर्मनाशक, ठुलै छ लुब्ध पातकी, ठुलो छ क्रूर राक्षस। कुरा घुमाउने ठुलो छ झुन्ड स्याल गिद्धको, नवीन फुल लाछिने कराल शक्ति द्वन्द्व हो। नवीन फुल लाछिने कराल शक्ति द्वन्द्व हो। हस्त, धन्यवाद।